नमस्कार, देश विदेशका समाचार र विश्लेषणसहित उपस्थित भएको छु म रोशन भट्ट। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न ढिलाइ गरिएको भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। सुकुम्बासीहरूको व्यवस्थापन नै नगरी होल्डिङ सेन्टर छाड्न उर्दी जारी गरेको भन्दै सुकुम्बासी केन्द्रीय संयुक्त सङ्घर्ष समितिले शनिबार पनि विरोध प्रदर्शन गरेको हो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार सूचना जारी गर्दै असार 19 गतेसम्म होल्डिङ सेन्टर छाड्न समय थप गरेको छ। गत वैशाखमा उपत्यकाभित्रका नदी किनारका सुकुम्बासी बस्तीहरू हटाइएसँगै उनीहरूलाई होल्डिङ सेन्टरमा राखिएको थियो। सुकुम्बासीहरूलाई तत्कालका लागि घर भाडा उपलब्ध गराइने भन्दै खाली गर्न सूचना जारी भएपछि होल्डिङ सेन्टरमा बस्दै आएकाहरूले विरोध जनाएका हुन्। वैकल्पिक व्यवस्था नदिई सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरबाट पनि हटाएर अल्पत्र पार्न खोजिएको भन्दै आन्दोलन गर्नु परेको सङ्घर्ष समितिले जनाएको छ। सरकार गठन भएको 100 दिन नपुग्दै उद्योग मन्त्री गौरी कुमारी यादवले प्रधानमन्त्री बालेन शाहलाई 32 बुँदे कार्य सम्पादन प्रतिवेदन बुझाएकी छन्। 100 दिने शासकीय सुधार कार्ययोजना अन्तर्गत उद्योग मन्त्रालयलाई तोकिएका कार्यहरू समय अगावै सम्पन्न गरिएको दावी गर्दै प्रतिवेदन बुझाइएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर मन्त्री यादवले सम्पन्न गरिएका कामहरूको विवरण समेटिएको फाइल प्रधानमन्त्री शाहलाई हस्तान्तरण गरेको मन्त्री यादवको सचिवालयले जनाएको छ। सरकारले सार्वजनिक गरेको 100 दिने कार्ययोजना अनुसार अझै एक सातापछि मात्र 100 दिन पूरा हुने भए पनि उद्योग मन्त्रालयले निर्धारित समय अघि नै आफ्नो जिम्मेवारी पूरा गरेको जनाइएको छ। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठनको 6 वर्षपछि राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय स्थापना तथा व्यवस्थापन सम्बन्धी विधेयकको मस्यौदा तयार भएको छ। रक्षा मन्त्रालयले उक्त मस्यौदा तयार गरी सम्बन्धित निकायहरूको परामर्श लिइसकेको जनाएको छ। सो मन्त्रालयको गत जेठ महिनाको प्रगति विवरणमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय स्थापना तथा व्यवस्थापन सम्बन्धी विधेयक शिक्षा तथा खेलकुद मन्त्रालय, विश्वविद्यालय अनुदान आयोग र अर्थ मन्त्रालयबाट राय सुझाव लिई प्राप्त सहमति अनुसार संशोधनका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउने क्रममा रहेको भनिएको छ। विकास समिति ऐन 2013 को दफा 3 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले गत वैशाख 10 गते राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन आदेश 2076मा छैटौं पटक संशोधन गरी पूर्वाधार विकास समितिको कार्य अवधि 1 वर्ष थप गरेको थियो। जिल्ला कारागार मोरङमा कैदीबन्दीलाई वितरण गरिएको भत्ता कारागारभित्रैबाट गायब भएको पाइएको छ। कारागार प्रशासनले बुधबार, बिहिबार र शुक्रबार कैदीबन्दीलाई गर्मी भत्ता बापत 2500 का दरले वितरण गरिएको थियो। शुक्रबार ब्लक बीमा वितरण भएको रकम भने कारागारभित्रैबाट गायब भएको पाइएको हो। मोरङ प्रहरीका अनुसार गर्मी भत्ता गायब भएको घटनामा अभिषेक गिरी जोडिएका छन्। कैदीबन्दीलाई वितरण गरिएको केही घण्टापछि अनुगमन गर्न जाँदा उनीहरूको साथमा रकम भेटिएन। सोधखोजी गर्दा विवादास्पद छविका गिरीको नाम जोडिएको थियो। कैदीबन्दीको भत्ता गिरीको घरमा पुगेको सूचनापछि प्रहरीले शनिबार बिहान उनको घरमा सर्च अपरेसन चलाएको थियो। सुरुमा हतियार रहेको आशंकामा खान तलासी गरेको बताएको प्रहरीले पक्राउ गर्दा कैदीबन्दीको भत्ता दुरुपयोग गरेको सूचना आएको जवाब दिएको थियो। जिल्ला कारागार मोरङका जेलर राजन घिमिरेका अनुसार मोरङ कारागारमा 3वटा ब्लक छन्। ती ब्लकमा रहेका 1185 कैदीबन्दीलाई गर्मी भत्ता बापत 2500 का दरले रकम वितरण गरिएको थियो। शनिबार सूक्ष्म साना तथा मझौला उद्यम दिवस। हरेक वर्ष जुन 27 तारिकमा मनाउने यो दिवस यस वर्ष पनि नवप्रवर्तन र दिगो औद्योगिक विकास मार्फत सूक्ष्म साना तथा मझौला उद्योगलाई सशक्त बनाऊ भन्ने नाराका साथ मनाइएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 2017 देखि हरेक वर्ष यो दिवस मनाउँदै आएको छ। राष्ट्रसङ्घका अनुसार विश्वका 90% भन्दा बढी व्यवसाय यिनै उद्यम हुन्, जसले विश्वव्यापी रोजगारीको 60 देखि 70% र कुल गृहस्थ उत्पादनमा झन्डै 50% योगदान रहेको छ। अमेरिकाले स्ट्रेट अफ हर्मुजमा व्यावसायिक कार्गो जहाजमाथि इरानले आक्रमण गरेको आरोप लगाएपछि दुवै देशबीच पुनः सैन्य तनाव चर्किएको छ। इरानी सरकारी सञ्चार माध्यमका अनुसार अमेरिकी आक्रमणको प्रत्युत्तरमा इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अखडालाई लक्षित गरी आक्रमण गरेको छ। इरानी पक्षले थप आक्रमण भए आफ्नो प्रतिक्रिया अझ व्यापक हुने चेतावनी दिइरहेको छ। अमेरिकी केन्द्रीय कमान्डले इरानी क्षेप्यास्त्र तथा ड्रोन भण्डारण स्थल र तटीय राडार प्रणालीमाथि आक्रमण गरिएको पुष्टि गर्दै त्यसलाई हर्मुजको बाटो हुँदै आवतजावत गर्ने व्यावसायिक जहाजमाथिको आक्रमणको जवाब भएको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्गो जहाजमाथि भएको ड्रोन आक्रमणको निन्दा गर्दै त्यसलाई युद्धविराम सम्झौता विपरीतको कदम भएको बताएका छन्। फिफा विश्वकप फुटबलमा बेल्जियम समूह जीको विजेता बन्दै नकआउट चरणमा पुगेको छ। यो समूहका इरान र इजिप्टले बराबरी खेलेका छन् अनि न्युजिल्यान्ड बाहिरिएको छ। शनिबार बिहान भएको खेलमा बेल्जियमले न्युजिल्यान्डलाई 5-1 गोलको फराकिलो अन्तरले हरायो। समूह जीकै अर्को खेलमा इजिप्ट र इरानले 1-1 गोलको बराबरी खेले। इरान पेनाल्टीमा चुक्यो भने इन्जुरी समयमा भएको गोल अफसाइड भयो। विश्वकप फुटबलमा शनिबार राति र आइतबार बिहान गरी 6वटा खेल हुँदैछन्। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू। आशा, आशंका र शासकीय कसरत, बालेन सरकारको पहिलो 3 महिना र भुइँ मान्छेका प्रश्न। नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ प्रयोगको रूपमा उदाएको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो कार्यकालको पहिलो 3 महिना पूरा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको एकल बहुमतको जगमा उभिएको यो सरकारले 100 बुँदे शासकीय सुधार कार्यसूचीलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाएको छ। परिणाममुखी शासनको नारा बोकेर बालुवाटार छिरेका प्रधानमन्त्री शाहका सुरुवाती पाइलाहरू कतिपयका लागि उत्साहजनक देखिएका छन् भने कतिपयका लागि निराशाका कारक बनेका छन्। विशेष गरी कर्णालीका विकट बस्तीदेखि राजधानीको सुकुम्बासी बस्तीसम्ममा यो सरकारको प्रभाव र कार्यशैलीलाई लिएर गम्भीर बहस सुरु भएको छ। सरकार गठनको लगत्तै मन्त्रालयको सङ्ख्या घटाएर फजुल खर्च कटौती गर्ने निर्णयलाई आम जनताले सकारात्मक रूपमा लिएका छन्। लामो समयदेखि भ्रष्टाचारको अखडा मानिएका सरकारी अड्डा र प्रशासनिक झन्झटलाई तोड्न सरकारले डिजिटल सेवा विस्तारलाई जोड दिएको छ। नागरिक एप मार्फत सेवाको दायरा बढाउनु र सरकारी कार्यालयको कार्यशैलीलाई चुस्त बनाउनुले नागरिकमा राज्य छ भन्ने अनुभूति गराउन थालेको देखिन्छ। विगतमा एउटा सामान्य कामका लागि पनि सरकारी कार्यालयमा दिनभर धाउनुपर्ने बाध्यता केही हदसम्म कम भएको छ। सेवाग्राहीहरू अहिले कर्मचारीको सक्रियता बढेको र बेलुका 5 बजेसम्मै कार्यालयमा काममा व्यस्त हुने गरेको अनुभव पनि सुनाउँछन्। प्रशासनिक सुधार मात्रै होइन, शिक्षा क्षेत्रमा परीक्षाको नतिजा समयमै प्रकाशित गर्ने र शैक्षिक क्यालेन्डर कार्यान्वयन गर्ने प्रतिबद्धताले विद्यार्थी र अभिभावकमा उत्साह जगाएको छ। सरकारले 2046 सालपछिका उच्च पदस्थ कर्मचारी र नेताहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गर्ने निर्णय गरेपछि भ्रष्टहरूमा ढ्याङ्ग्रो ठोकिएको छ भने सर्वसाधारणले यसलाई साहसिक कदम भनेका छन्। अवैध बेटिङ नियन्त्रण र सङ्गठित अपराधमाथि सरकारको शून्य सहनशीलताले कानुनी राज्यको प्रत्याभूति गराउन खोजेको देखिन्छ। सम्पत्ति शुद्धिकरणको मुद्दालाई अझ सशक्त रूपमा अगाडि बढाउनु पर्ने जनदबाब सरकारमाथि अझै छ। सकारात्मक कामहरूका बावजुद सरकारले मानवीय संवेदना भुलेको भन्दै ठूलो आलोचना समेत खेप्नु परेको छ। विशेष गरी काठमाडौँका सुकुम्बासी बस्तीहरूमा विकल्पविहीन ढङ्गले डोजर चलाएको विषयले सरकारलाई निम्न वर्गको विरोधीका रूपमा चित्रण गरिएको छ। उठीबास हुनुअघि उनीहरूको उचित व्यवस्थापन र जमिन नहुनेलाई लाल पूर्जा दिने चुनावी बाचा पूरा गर्नुको साटो जबरजस्ती हटाउँदा वृद्धवृद्धा, सुत्केरी र बालबालिकाहरू मारमा परेका छन्। जमिन नहुनेलाई जमिन र छानु नहुनेलाई छानु दिनु सरकारको संवैधानिक दायित्व हो। तर सरकारको ध्यान सहरलाई सुन्दर बनाउनमा मात्र केन्द्रित हुँदा गरिबका पीडा ओझेलमा परेको टिप्पणी भइरहेको छ। सुकुम्बासी बस्ती व्यवस्थापनको ठोस योजना बिनाको सक्रियताले सरकार र सर्वसाधारण बीचको दूरी बढाएको देखिन्छ। काठमाडौँको सत्ताको चमक धमकले कर्णालीको अँध्यारोलाई चिर्न सकेको छैन। कर्णालीका नागरिकका लागि सरकार फेरिनु र नयाँ अनुहार आउनुले मात्रै खासै अर्थ राखेको देखिँदैन। मुगु, कालीकोट र सल्यान जस्ता जिल्लाका नागरिकहरू अझै पनि आधारभूत सडक पूर्वाधारको अभावमा छटपटाइरहेका छन्। रारा जस्तो महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको विकासका लागि राष्ट्रिय निकुञ्ज ऐन बाधक बनेको र सडक पूर्वाधार नहुँदा स्थानीयले लाभ लिन नसकेको गुनासो छ। गाउँमै रोजगारी दिन्छौँ भन्ने आश्वासन दिएर सत्तामा पुगेको सरकारले दुर्गमका लागि नयाँ योजना ल्याउन सकिरहेको छैन। रोजगारीको अभावमा युवाहरू अझै पनि काला पहाड अर्थात् भारत र खाडी मुलुक जान बाध्य छन्। खेतीयोग्य जमिनहरू बाँझै छन् र गाउँमा केवल वृद्ध वृद्धा मात्रै बाँकी छन्। कर्णालीका नागरिकका लागि सरकारको 100 बुँदे कार्यसूचीभन्दा पनि दुई छाक टार्न जोहो र बिरामी हुँदा अस्पताल जाने बाटो प्राथमिकतामा छ, जहाँ सरकारको उपस्थिति अत्यन्तै न्यून देखिएको छ। वर्तमान सरकारले ल्याएको बजेटले उच्च र मध्यम वर्गलाई मात्र प्राथमिकतामा राखेको र निम्न वर्गलाई बिर्सिएको आरोप छ। बजेट विनियोजनमा पहुँचवालाहरूको वर्चस्व कायम रहेको र दुर्गमका आयोजनाहरूमा बजेट काटिएको भन्दै उद्योगी व्यवसायीहरू समेत असन्तुष्ट छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै बजारमा बढेको महँगीले सामान्य नागरिकको भान्सा प्रभावित भएको छ। महँगी नियन्त्रणमा सरकारी संयन्त्रहरू उदासीन देखिनुले आम मानिसमा निराशा पैदा गरेको छ। सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने दावी गरे पनि साना व्यवसायी र स्थानीय उद्योगहरूले अझै पनि प्रशासनिक झन्झट र करको बोझबाट मुक्ति पाउन सकेका छैनन्। सरकारले पर्यटन प्रवर्धन र कर्मचारीको कार्यक्षमता वृद्धिका लागि भन्दै सातामा 2 दिन बिदा दिने निर्णय गरेको छ। यसले आन्तरिक पर्यटनमा केही सुधार ल्याए पनि शिक्षा क्षेत्रमा भने नकारात्मक असर पारेको छ। विद्यार्थीहरूका अनुसार सातामा 2 दिन बिदा हुँदा र बीचमा अन्य चाडपर्वका बिदा थपिँदा शैक्षिक क्यालेन्डर प्रभावित हुने सम्भावना छ। लामो बिदाले विद्यार्थीहरूको पढाइप्रतिको एकाग्रता भङ्ग भएको र दुर्गमबाट सहर पढ्न आएकाहरूलाई समय कटाउनै गाह्रो भएको गुनासो बढ्दो छ। प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादका विषयमा दिएका कतिपय अभिव्यक्तिहरूले राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा गरेको थियो। सीमा जस्तो संवेदनशील विषयमा बिना अध्ययन र बिना प्रमाण हचुवाका भरमा अभिव्यक्ति दिँदा अन्तर्राष्ट्रिय मञ्चमा देशको छविमा आँच पुग्ने र राष्ट्रिय गौरवमा ठेस पुग्ने भन्दै नागरिक अगुवाहरूले चिन्ता व्यक्त गरेका छन्। संसद र कर्मचारी प्रशासनलाई विश्वासमा लिन नसक्दा सरकारका कतिपय निर्णयहरू कार्यान्वयनमा अवरोध सिर्जना भएको छ। सरकारको सुरुवाती सक्रियतालाई धेरैले प्रशंसा गरे पनि यसको निरन्तरतामाथि प्रश्न उठाएका छन्। चर्चित र लोकप्रिय काम गरेर सामाजिक सञ्जालमा चर्चा बटुल्ने तर दीर्घकालीन प्रभाव राख्ने संस्थागत सुधारमा ध्यान नदिने प्रवृत्तिले सरकारलाई सस्तो लोकप्रियतातर्फ धकेल्ने जोखिम छ। ट्रेड युनियन र विद्यार्थी सङ्गठनहरूको खारेजीलाई कतिपयले अनुशासनको पालना भनेका छन् भने कतिपयले लोकतान्त्रिक अधिकारको हनन भनेका छन्। प्रतिनिधि र जनता बीचको समन्वयको अभाव अर्को मुख्य चुनौती हो। सरकारले बनाएका योजनाहरू भुइँ तहका जनतासम्म पुग्न सकेका छैनन्। कागजमा सुशासनका कुरा गरिए पनि दुर्गमका कार्यालयहरूमा अझै पनि ढिलासुस्ती र अनियमितता कायम रहेको अनुभव स्थानीयको छ। समग्रमा बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो 100 दिन अर्थात् 3 महिना 100 दिन पुग्न केही दिन बाँकी रहेको बेला मिश्रित प्रतिक्रिया आइरहेका छन्। केही महत्त्वपूर्ण नीतिगत र प्रशासनिक सुधारका प्रयासहरूले जनतामा अब केही हुन्छ कि भन्ने आशा जगाएको छ। तर सुकुम्बासी व्यवस्थापनमा देखिएको कठोरता, कर्णालीको उपेक्षा, बढ्दो महँगी र विवादास्पद अभिव्यक्तिहरूले सरकारको आलोचना गर्ने प्रशस्त ठाउँ दिएको छ। सरकार सहरका चिल्ला सडक र डिजिटल एपहरूमा मात्र सीमित नभई दुर्गमका कुना कन्दरा र गरिबका झुपडीसम्म पुग्न जरुरी छ। 2/3 जनमत हुनु भनेको शक्तिको प्रदर्शन मात्र होइन, बरु नागरिकप्रतिको ठूलो जिम्मेवारी पनि हो। घोषणा गरिएका सुधारहरू कार्यान्वयनको चरणमा पुग्न कति सफल हुन्छन् र बजेटले निम्न वर्गका पीडा समान गर्छ कि गर्दैन भन्ने कुराले नै यो सरकारको भविष्य तय गर्नेछ। अहिलेका लागि जनताको सन्देश स्पष्ट छ, हामीलाई स्टन्ट होइन, सुशासन र सुविस्ता चाहिएको छ। प्रधानमन्त्री शाहले आफ्ना कमी कमजोरीहरूलाई सच्याउँदै सबै पक्षलाई विश्वासमा लिएर अघि बढ्न सके मात्र उनले लिएको परिणाममुखी शासनको सपना साकार हुन सक्छ। अन्यथा नयाँ शक्तिप्रतिको यो तीव्र मोह छिट्टै निराशामा बदलिने खतरालाई नकार्न सकिँदैन।
रासोपा पदाधिकारीमा संस्थापन अर्थात् रवि पक्षकै वर्चस्व, मनोनीतमा बालेन पक्षको सन्तुलन मिलाइने। नेपालको राजनीतिमा नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपाले आफ्नो पहिलो ऐतिहासिक महाधिवेशन सफलतापूर्वक सम्पन्न गरेको छ। तर यो महाधिवेशन केवल नयाँ नेतृत्व चयनमा मात्र सीमित रहेन। यसले पार्टीभित्रको आन्तरिक शक्ति समीकरण, गुटगत राजनीति र आगामी दिनको वैचारिक दिशाबारे धेरै नयाँ संकेतहरू गरेको छ। पार्टी स्थापनाको छोटो समयमै देशको प्रमुख राजनीतिक शक्ति बन्न सफल रासोपाको नयाँ पदाधिकारी टोली कस्तो बन्यो त? के यो नयाँ टोलीमा सभापति रवि लामिछानेको एकलौटी वर्चस्व कायम भएको हो? अनि पछिल्लो समय चर्चामा रहेको बालेन शाह निकट समूहले रासोपाभित्र कस्तो प्रभाव देखायो? आजको यस विशेष विश्लेषणात्मक भिडियोमा हामी यिनै प्रश्नहरूको वरिपरि रहेर तथ्यपरक चर्चा गर्नेछौँ। रासोपाको विधान अनुसार निर्वाचित केन्द्रीय सदस्यहरूमध्येबाट पदाधिकारी चयन गर्ने व्यवस्था छ, जस अन्तर्गत 2 उपसभापति, 1 महिला सहित 1 महामन्त्री र 2 सहमहामन्त्री 1 महिला सहित पदका लागि तीव्र प्रतिस्पर्धा भएको थियो। आउनुहोस् पहिले विजेताहरूको सूची र चुनावी परिणामलाई नजिकबाट नियालौँ। उपसभापति खुला डाक्टर सोनी वाग्ले निर्विरोध निर्वाचित। उपसभापति महिला शोभिता गौतम विजेता, प्रतिद्वन्दी डाक्टर तोसीमा कार्की। महामन्त्री विपिन आचार्य विजेता, प्रतिद्वन्दीहरू मनिष झा, सागर ढकाल र गणेश कार्की। सहमहामन्त्री खुलामा हरि ढकाल र असीम शाह विजेता, प्रतिद्वन्दीहरू रमेश प्रसाई, यज्ञमणि नेउपाने लगायत 8 जना। सहमहामन्त्री महिला निशा डाँगी विजेता, प्रतिद्वन्दीहरू रिमा विश्वकर्मा, जुली यादव लगायत। यो चुनावी नतिजालाई सरसर्ती हेर्दा सहमहामन्त्रीमा विजयी असीम शाह बाहेक लगभग सबै प्रमुख पदहरूमा सभापति रवि लामिछाने निकट मानिने नेताहरूको स्पष्ट वर्चस्व देखिएको छ। तर के यो परिणाम सजिलै आएको हो त? रासोपा स्थापना कालदेखि नै सभापति रवि लामिछानेको व्यक्तित्वकै वरिपरि घुमिरहेको आरोप विरोधीहरूले लगाउँदै आएका छन्। यो महाधिवेशनको परिणामले पार्टी संयन्त्रमा लामिछानेको पकड झन मजबुत बनेको पुष्टि गर्छ। सबैभन्दा पहिले कुरा गरौँ डाक्टर सोनी वाग्लेको। अर्थमन्त्री समेत रहेका डाक्टर वाग्ले उपसभापति पदमा निर्विरोध निर्वाचित भए। सभापति लामिछाने र वाग्ले बीचको सम्बन्ध लामो समयदेखि निकै प्रगाढ र विश्वासिलो रहँदै आएको छ। लामिछानेले वाग्लेलाई पार्टीको नीति र अर्थतन्त्रको बागडोर सम्हाल्ने मुख्य रणनीतिका रूपमा अघि सारेका छन्, जसमा पार्टीभित्र कुनै विमति देखिएन। त्यस्तै महिला उपसभापतिमा निर्वाचित सोभिता गौतम वर्तमान कानून मन्त्री हुन्। उनले युवा र बौद्धिक वर्गमाझ लोकप्रिय मानिएकी डाक्टर तोसीमा कार्कीलाई पराजित गरिन्। यो जितले पार्टीको आन्तरिक सत्तामा संस्थापन पक्ष कति बलियो छ भन्ने देखायो। अर्को महत्त्वपूर्ण पद हो महामन्त्री। महामन्त्रीमा विजयी विपिन आचार्य रासोपा स्थापना हुनु अघिदेखि नै रविसँग टेलिभिजन कालदेखि नै नजिक रहेका पात्र हुन्। पार्टीका संस्थापक सदस्य समेत रहेका आचार्य यसअघि सहमहामन्त्री थिए। उनले मनिष झा, सागर ढकाल र गणेश कार्की जस्ता चर्चित अनुहारहरूलाई पछि पार्दै महामन्त्रीको कुर्सीमा कब्जा जमाए। सहमहामन्त्री खुलातर्फ निर्वाचित हरि ढकाल पनि सभापति लामिछानेका पुराना र भरपर्दा सहयोगी हुन्। संसद र सडक दुवैतिर आक्रामक रूपमा प्रस्तुत हुने ढकालको जितले संस्थापन पक्षलाई पार्टी संगठन परिचालनमा थप सहजता दिने निश्चित छ। त्यस्तै महिला सहमहामन्त्रीमा 737 मत ल्याएर विजयी भएकी निशा डाँगी पनि लामिछानेकै प्यानलकी बलियो खम्बा मानिन्छिन्। यो महाधिवेशनको सबैभन्दा रोचक र चर्चायोग्य पक्ष भनेको पार्टीभित्र बालेन शाह समर्थक धारको उपस्थिति र त्यसको प्रभाव हो। रासोपाभित्र एउटा यस्तो तबका छ जसले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यशैली र विचारलाई समर्थन गर्दछ। यसपटकको निर्वाचनमा यो धारले संस्थापन पक्षलाई ठूलै चुनौती दिने प्रयास गर्यो। उदाहरणका लागि महिला उपसभापतिमा डाक्टर तोसीमा कार्कीलाई बालेन निकट धारको प्रतिनिधिको रूपमा हेरिएको थियो। महामन्त्रीमा उम्मेदवारी दिएका सागर ढकाल र गणेश कार्की पनि यही धारका हिमायती मानिन्थे, तर नतिजा सोचे जस्तो आएन। बालेन पक्षबाट केवल एकजना नेता असीम शाह सहमहामन्त्री पदमा निर्वाचित हुन सफल भए। शाह हाल प्रधानमन्त्री बालेन शाहको राजनीतिक सल्लाहकारको भूमिकामा समेत क्रियाशील छन्। आखिर बालेन पक्ष किन खुम्चियो त?
राजनीतिक विश्लेषकहरूका अनुसार रासोपाको केन्द्रीय समितिमा अझै पनि संस्थापन पक्ष अर्थात् रवि लामिछानेप्रति वफादार सदस्यहरूको संख्या बढी छ। जिल्ला र क्षेत्रबाट आएका मतहरूमा संस्थापन पक्षको बलियो पकड थियो। अर्कोतर्फ बालेन पक्षका उम्मेद्वारहरूबीच आपसमा समन्वयको कमी र परिपक्व संगठनात्मक संरचनाको अभावले गर्दा असीम शाह बाहेक अरूले पराजय भोग्नु पर्यो। महामन्त्रीका उम्मेद्वार मनिष झाको विषय पनि यहाँ चर्चायोग्य छ। संस्थापन कालदेखि नै पार्टीमा सक्रिय मनिष झाको पछिल्लो समय सभापति लामिछानेसँग केही दूरी बढेको चर्चा राजनीतिक वृत्तमा चल्दै आएको थियो, जसको असर चुनावी परिणाममा पनि प्रतिबिम्बित भएको कतिपयको बुझाइ छ। नयाँ पदाधिकारी चयन भएसँगै सभापति रवि लामिछानेले शपथ ग्रहणपछिको सम्बोधनमा पार्टीभित्र कुनै पक्ष वा विपक्ष नरहेको दावी गरे। रविले भने, महाधिवेशनमा लोकतान्त्रिक अभ्यासका कारण धेरै आकांक्षीहरू चुनावी मैदानमा उत्रिएका हुन्। निर्वाचनका क्रममा केहीले नेताहरूको नाम जोडेर प्रचार प्रसार गरेको भए पनि अब ती सबै कुरा समाप्त भइसकेका छन्। पार्टी अब एकजुट भएर अगाडि बढ्छ। तर के वास्तवमै रासोपाभित्र गुटबन्दी अन्त्य भएकै हो त? तथ्यहरूले अर्कै संकेत गर्छन्। पदाधिकारी सर्वसम्मत चयन गर्न सभापति रवि लामिछानेले अन्तिम समयसम्म ठूलै प्रयास गरेका थिए। सहमति नजुट्नु र चुनावमै जानुले पार्टीभित्र फरक मत र आकांक्षीहरू कति बलिया छन् भन्ने देखाउँछ। विशेष गरी बालेन समूहका प्रभावशाली नेताहरू पदाधिकारीमा समेटिन नसकेपछि अब सभापति लामिछानेमाथि मनोनित पदहरूमा शक्ति सन्तुलन मिलाउनु पर्ने ठूलो दबाव भएको छ। यदि मनोनित सदस्यहरू चयन गर्दा फरक मत राख्नेहरूलाई पाखा लगाइयो भने पार्टीभित्र आन्तरिक असन्तुष्टि थप चुलिन सक्ने खतरा रहनेछ। पहिलो महाधिवेशन सकिएसँगै रासोपा नयाँ यात्रामा प्रवेश गरेको छ, तर नयाँ कार्यसमितिको अगाडि चुनौतीका चाङहरू छन्। नम्बर 1, वैचारिक स्पष्टता। रासोपा दक्षिणपन्थी हो कि वामपन्थी वा मध्यमार्गी, यसको वैचारिक धार अझै स्पष्ट हुन बाँकी छ। नयाँ टोलीले यसलाई प्रष्ट पार्नुपर्नेछ। नम्बर 2, संगठन सुदृढीकरण। शहरी क्षेत्रमा मात्र सीमित रहेको आरोप खेपिरहेको रासोपालाई देशका दुर्गम गाउँ गाउँसम्म विस्तार गर्नु र बलियो संगठनात्मक संरचना तयार पार्नु नयाँ पदाधिकारीहरूको पहिलो प्राथमिकता हुनुपर्छ। नम्बर 3, सन्तुलन र एकता। पार्टीभित्र उब्जिएको संस्थापन पक्ष र असन्तुष्ट वा बालेन पक्षबीचको असमझदारीलाई चिरेर सबैलाई एकजुट भएर समेट्नु रवि लामिछानेका लागि सबैभन्दा ठूलो परीक्षा हुनेछ। नम्बर 4, आगामी राजनीतिक रणनीति। सत्ता समीकरण, जनसरोकारका मुद्दा र आगामी निर्वाचनको तयारीमा रासोपाले कस्तो भूमिका खेल्छ त्यसले नै यस पार्टीको भविष्य निर्धारण गर्नेछ। दर्शकवृन्द, रासोपाको यो पहिलो महाधिवेशनले पार्टीभित्र लोकतान्त्रिक अभ्यासको सुरुवात त गरेको छ, तर यसले निम्त्याएका आन्तरिक कम्पनहरू शान्त हुन केही समय लाग्ने देखिन्छ। रवि लामिछानेको बलियो वर्चस्व र असीम शाहको रूपमा देखिएको फरक धारको प्रतिनिधित्वले रासोपालाई कुन दिशामा लैजाला? के नयाँ पदाधिकारी टोलीले जनताको अपेक्षा अनुरूप काम गर्न सक्ला? तपाईलाई के लाग्छ? रासोपाको यो नयाँ पदाधिकारी टोली कस्तो लाग्यो? के पार्टीभित्र साँच्चै गुटबन्दी सुरु भएको हो वा यो केवल लोकतान्त्रिक प्रतिस्पर्धा मात्रै हो?
रासोपा महाधिवेशनको चिरफार, स्मार्ट गफ, भद्रगोल व्यवस्थापन र गुटबन्दीको नाङ्गो नाच। नेपाली राजनीतिमा वैकल्पिक शक्ति र पुरानो दलको विकल्प भन्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो पहिलो महाधिवेशन चितवनमा सम्पन्न गरेको छ। 3 दिनमा सकिने भनिएको महाधिवेशन 6 दिनसम्म लम्बियो, तर समय मात्र लम्बिएन। यसले रासोपा भित्रको आन्तरिक लोकतन्त्र, व्यवस्थापकीय क्षमता र नेतृत्वको नियतमाथि अनगिन्ती प्रश्नहरूका पहाडहरू खडा गरिदिएको छ। नयाँ भनिएको पार्टीले पुरानै दलहरूको पदचाप पछ्याउँदै कसरी कार्यकर्ताको भिड र नेतृत्वको सनक बीचको द्वन्द्वमा आफूलाई फसायो भन्ने कुरा चितवन महाधिवेशनको दृश्यले प्रष्ट पारेको छ। महाधिवेशनबाट फर्किएका प्रतिनिधिहरूको अनुहारमा उत्साह होइन, नेतृत्वप्रति ठूलो असन्तुष्टि र भविष्यप्रति आशंका देखिन्छ। रासोपाले आफूलाई डिजिटल र स्मार्ट पार्टी दावी गर्दै आएको थियो, तर पहिलो महाधिवेशनमै व्यवस्थापनको यस्तो कुरूप तस्बिर देखियो कि प्रतिनिधिहरूले खाना र बस्नकै लागि हार गुहार गर्नु पर्यो। असार 7 गतेदेखि 11 गतेसम्म जसोतसो व्यवस्थापन भए पनि शुक्रबारसम्म आइपुग्दा प्रतिनिधिहरू आफ्नै खल्ती रित्याएर बस्न बाध्य भए।
पाँचथरदेखि कञ्चनपुरसम्मका प्रतिनिधिहरू गोजी रित्तियो भन्दै मतदान नै नगरी बीचमै घर फर्किनु परेको रासोपाका लागि लज्जाको विषय बन्यो। प्रतिनिधिहरू को हुन् भन्ने यकिन सूची समेत नहुनु, उपस्थित नभएकाहरूको नाम सूचीमा रहनु र उपस्थित भएकाहरूको नाम हराउनुले पार्टीको साङ्गठनिक ढाँचा कति कमजोर छ भन्ने उदाङ्गो पारेको छ। महाधिवेशनको सबैभन्दा ठूलो पराजय मतदान प्रक्रियामा देखियो। 3959 प्रतिनिधि मध्ये पदाधिकारी चयनका लागि केवल 1290 करिब 30% मत मात्र खस्नुले के पुष्टि गर्छ? के यो नेतृत्वप्रतिको अविश्वास होइन? केन्द्रीय सदस्यको चुनावमा उत्साह देखाएका प्रतिनिधिहरूले पदाधिकारी चयनमा रुचि नदेखाउनुले सेटिङ र गुटबन्दीप्रतिको मौन विद्रोहलाई सङ्केत गर्छ। त्यसमाथि इलेक्ट्रोनिक भोटिङ मेसिनको नाममा भएको भद्रगोल झनै उदेक लाग्दो छ। उम्मेद्वारको नाम वर्णानुक्रममा नहुनु, नो भोटको अधिकार नहुनु र निर्वाचन परिणाम पटक पटक फेरिनुले रासोपाको प्रविधि मैत्री दाबीमाथि व्यङ्ग्य गरिरहेको छ। हारेकालाई जितेकाको र जितेकालाई हारेकाको सूचीमा राख्ने निर्वाचन आयोगको गल्तीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई नै गिज्याइरहेको थियो। कुनै पनि पार्टीको महाधिवेशन भनेको नीति सिद्धान्त र आगामी कार्यदिशामाथि बहस गर्ने थलो हो, तर रासोपाले बन्द सत्रलाई केवल नेतृत्वको आदेश पालना गर्ने थलो बनायो। 6वटा महत्त्वपूर्ण प्रतिवेदनमाथि एउटै पनि प्रतिनिधिहरूले समूहगत छलफल गर्न पाएनन्। नेतृत्वले मञ्चबाट प्रतिवेदन प्रस्तुत गर्ने र हलले ताली बजाएर अनुमोदन गर्ने परम्परा त पुराना दलहरूमा पनि थियो। रासोपाले के नयाँ दियो त? कतिपय प्रतिनिधिहरूले विचार राख्न नपाएको पीडा पोखिरहँदा नेतृत्वले भने छिटो सक्ने हतारोमा थियो। विचारको मन्थन नगरी पारित गरिएका प्रतिवेदनहरूले पार्टीलाई वैचारिक रूपमा कता लैजान्छ भन्ने प्रश्न अनुत्तरित छ। सभापति रवि लामिछानेले उद्घाटन सत्रमा रासोपामा कुनै गुट छैन भन्दै गर्दा हलमा ताली बजेको थियो, तर पदाधिकारीको निर्वाचनसम्म आइपुग्दा उनले आफ्नै बोलीको भ्रष्टीकरण गरे। पदाधिकारीमा संस्थापन पक्ष र असंस्थापन पक्ष प्रष्ट देखियो। मनिष शाह, गणेश पराजुली र सागर ढकाल जस्ता नेताहरूले नेतृत्वले नै गुटलाई प्रश्रय दिएको आरोप लगाउनु सामान्य कुरा होइन। सभापतिले मैले कसैलाई समर्थन गर्दिन भनेर प्रतिबद्धता जनाए पनि आफै नै पक्षका उम्मेद्वारलाई जिताउन प्यानल नै खडा गरिएको कुरा बाहिर आएको छ। यसले के देखाउँछ भने रवि लामिछाने पनि अन्य दलका नेताहरू जस्तै सत्ता र शक्तिमा आउन पक्कड जमाउन गुटकै सहारा लिइरहेका छन्। वरिष्ठ नेता बालेन शाहको भूमिका यो महाधिवेशनमा निकै रहस्यमय र अर्थपूर्ण रह्यो। प्रधानमन्त्रीको जिम्मेवारी र काठमाडौँको व्यस्तता देखाउँदै उनी आधा समय मात्रै बसे। बाहिर उनले कसैको पक्षमा लबिङ गरेनन्, तर भित्रभित्रै उनी रविसँग भर्चुअल सम्पर्कमा रहे। अचम्मको कुरा त के छ भने पार्टीका दुई मुख्य पिलर रवि र बालेन दुवैले आफ्नै पदाधिकारीलाई भोट हालेनन्। यो कुन तहको गैर जिम्मेवारीपन हो? आफ्ना कार्यकर्तालाई लाइनमा उभ्याएर भोट हाल्न लगाउने तर आफू भने मतदान प्रक्रियाबाटै भाग्ने नेतृत्वले कुन लोकतन्त्रको वकालत गर्दैछ, यो प्रश्न उठेको छ। एउटा दलको महाधिवेशनका कारण देशको सर्वोच्च निकाय प्रतिनिधि सभा दुई पटकसम्म स्थगित हुनु र मन्त्रीहरू एक सातासम्म चितवनमा अल्मलिनु संसदीय इतिहासकै खराब नमुना हो। जनतामा जल्दा बल्दा समस्याहरूमाथि बहस गर्नुपर्ने संसदलाई पार्टीको मेलाका रूपमा बन्द गर्नुले रासोपाको जनताप्रतिको उत्तरदायित्व कति सस्तो रहेछ भन्ने पुष्टि गरेको छ। सरकार गठन भएको 100 दिन पुग्नै आँटिरहेका बेला मन्त्रीहरू काम छाडेर पार्टीको आन्तरिक चुनावमा हराउनुले सुशासनको नारालाई गिज्याइरहेको छ। के रासोपाका लागि देशको कामभन्दा पार्टीको पद ठुलो हो? रासोपाले सुरुमा एक व्यक्ति एक जिम्मेवारीको चर्को नारा लगाएको थियो, तर अवसर वितरणमा भने त्यही पुरानै शक्तिशालीलाई मात्र पदको नीति अख्तियार गरियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले उपसभापति बने, कानुन मन्त्री सोभिता गौतम अर्को उपसभापति बनिन्। प्रधानमन्त्रीका सल्लाहकार असीम शाह सहमहामन्त्री बने। के पार्टीमा अरू सक्षम व्यक्तिहरू थिएनन्? पदीय जिम्मेवारीमा नभएका र वैचारिक नेताहरूलाई पाखा लगाएर सत्तामा रहेकाहरूलाई नै पार्टीको पदमा पनि थुपार्नुले रासोपाभित्र अवसरवादी हाबी भएको प्रश्न पार्छ।
यसले मेहनत गर्ने तल्लो तहका कार्यकर्तामा निराशा मात्रै भरेको छ। रासोपाको पहिलो महाधिवेशनले नयाँ हुनुको उत्साह होइन, पुरानो हुन लागेको दुर्गन्ध बढिदिएको छ। 30% मात्र मत खस्नु, व्यवस्थापन भद्रगोल हुनु, प्रविधिको दुरुपयोग हुनु र गुटबन्दी मौलाउनुले रासोपाको भविष्यमाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। प्रतिनिधिहरूले भने झैँ पार्टीले अरू दलका गल्तीहरू नै दोहोर्याएको छ। यदि रासोपाले यी 10वटा गम्भीर त्रुटिहरूलाई तत्काल सुधारेन र रवि बालेनको व्यक्तिगत लोकप्रियताको भरमा मात्र पार्टी चलाउन खोजियो भने यो पार्टीको पतन पनि त्यसै गरी हुने लगभग पक्का जस्तै छ। क्षेत्रीय वा वैकल्पिक भनिएका दलहरूले पनि यस्तै गरेर आफ्नो अस्तित्व मेटाएका थिए। चितवन महाधिवेशनले एउटा स्पष्ट सन्देश दिएको छ, राजनीति केवल फेसबुकको लाइक र भाषणको रोड सोबाट मात्र चल्दैन। यसका लागि आन्तरिक लोकतन्त्र, पारदर्शी व्यवस्थापन र इमान्दार नेतृत्वको खाँचो पर्छ। रासोपाले अब स्मार्ट हुने स्वाङ छोडेर जिम्मेवार हुने बाटो रोज्नुपर्छ, अन्यथा 182 सिटको सपना देख्ने यो पार्टी आफ्नै व्यवस्थापकीय र वैचारिक अस्पष्टताको खाडलमा जाँकिने निश्चित छ।
ओली प्रचण्डको नयाँ खेल फेरि मिल्ने चर्चा, विद्या भण्डारीलाई नयाँ कमान्ड सुम्पिने तयारी। नेपाली राजनीतिको एउटा बडो रोचक विशेषता छ, यहाँ स्थायी शत्रु र स्थायी मित्र कोही हुँदैनन्। हिजोसम्म पानी बाराबारको स्थितिमा रहेका नेताहरू आज अचानक अंगालो हाल्न आइपुग्छन् र हिजोसम्म एकै मुटु दाबी गर्नेहरू भोलिपल्टै सडकबाट एक अर्कालाई सत्तो शराब गर्न थाल्छन्। पछिल्ला केही हप्ता यता नेपाली राजनीतिको भित्री कोठामा फेरि एउटा नयाँ तर परिचित खिचडी पाक्न थालेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच फेरि एकपटक राजनीतिक दूरी छोटिने संकेतहरू देखिएका छन्। दुई साता अघि ओली सुटुक्क प्रचण्ड निवास खुमलटार पुगेका थिए। त्यहाँ ओलीले एउटा यस्तो प्रस्ताव राखे जसले दुवै पार्टीभित्र र बाहिर नयाँ तरङ्ग पैदा गरिदिएको छ। त्यो प्रस्ताव थियो, तत्काल कार्यगत एकता गरौं र आगामी चुनाव अघि पार्टी एकताको मोडालिटीमा जाउँ। आखिर केपी शर्मा ओलीले प्रचण्डलाई नै भेटेर कार्यगत एकताको प्रस्ताव किन राखे? के यो केवल सत्ता जोगाउने र टिकाउने खेल मात्र हो वा यसका पछाडि दुवै नेताको आफ्नो अस्तित्व जोगाउने भित्री छटपटी लुकेको छ? आजको यस विशेष भिडियोमा हामी यही विषयको भित्री पाटो खोतल्नेछौँ। दर्शकवृन्द, असार 14 गते हुन गइरहेको एउटा विशेष कार्यक्रम जहाँ नेपालका शीर्ष कम्युनिस्ट नेताहरू एउटै मञ्चमा देखिँदैछन्, त्यसको सांकेतिक अर्थ र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अघि सारेर बन्न लागेको नयाँ स्टेरिङ कमिटीको भित्री रहस्य के हो? आउनुहोस्, तथ्य र विश्लेषणसहित यस विषयमा चर्चा गरौँ। राजनीतिक वृत्तमा चर्चा भए अनुसार करिब 2 साता अघि केपी शर्मा ओली र प्रचण्डबीच निकै लामो र गम्भीर छलफल भएको थियो। सार्वजनिक रूपमा दुवै नेताले एकअर्का विरुद्ध कडा टिप्पणी गरिरहेको देखिए पनि भित्री तहमा संवादको ढोका सधैँ खुला रहने गरेको यो घटनाले फेरि पुष्टि गर्छ। ओलीले प्रचण्ड समक्ष राखेको प्रस्ताव सामान्य कार्यगत एकताको मात्र थिएन। उनीहरू आगामी निर्वाचनभन्दा अगाडि नै दुई ठूला कम्युनिस्ट पार्टीलाई एक ठाउँमा ल्याउने अनौपचारिक मोडालिटीमा छलफल गरिरहेका छन्। यद्यपि यो छलफलले अझै मूर्त रूप लिइसकेको छैन, तर दुवै पक्षबाट सकारात्मक संकेतहरू भने आउन थालेका छन्। यसको प्रत्यक्ष प्रमाण हालै विराटनगरमा देखियो। विराटनगर पुगेर नेकपाका संयोजक प्रचण्डले सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमालेसँग एकता र सहकार्यको सम्भावना रहेको स्पष्ट शब्दमा स्वीकार गरे। हुन त प्रचण्डले जनता समाजवादी पार्टी जसपा नेपालसँग पनि सहकार्यका लागि छलफल भइरहेको बताएर आफ्नो राजनीतिक विकल्प खुल्ला राख्न खोजेका छन्। तर विश्लेषकहरूका अनुसार जसपासँगको सहकार्य भन्दा एमालेसँगको सहकार्य नै अहिलेको राजनीतिक समीकरणमा बढी वजनदार र सम्भावित देखिएको छ। ओली र प्रचण्ड बीचको यो नयाँ हिमचिम केवल बाह्य राजनीतिक समीकरण बदल्नका लागि मात्र होइन, यसको अर्को ठूलो कारण दुवै पार्टीभित्र सल्किरहेको असन्तुष्टिको आगो पनि हो। पछिल्लो समय नेकपा एमाले भित्र केपी शर्मा ओलीको विकल्प खोजिनुपर्ने आवाजहरू मत्थर भएका छैनन्। दोस्रो र तेस्रो तहका नेताहरू पार्टी पुनर्गठनको प्रयासमा भित्रभित्रै सक्रिय छन्।
70 वर्षे उमेर हदको बहस र नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने दबाव ओलीमाथि निरन्तर बढिरहेको छ। यता नेकपा भित्र पनि स्थिति सहज छैन। प्रचण्डको विकल्पका बारे पार्टीभित्रै अनौपचारिक रस्साकसी चलिरहेको छ। लामो समयदेखि एकछत्र नेतृत्व गरिरहेका प्रचण्डलाई अब पार्टीलाई नयाँ ढंगले अगाडि बढाउन वा नेतृत्व छाड्न दबाव सृजना भइरहेको छ। यस्तो अवस्थामा दुवै नेताहरूले आफ्नो दलभित्र आफ्नो वर्चस्व बनाइराख्न र आन्तरिक चुनौतीलाई डाइभर्ट गर्न कम्युनिस्ट एकताको कार्ड फालेको कतिपय विश्लेषकहरूको बुझाइ छ। जब पार्टीभित्र नेतृत्वमाथि प्रश्न उठ्छ तब ठूला कम्युनिस्ट नेताहरूले अक्सर महान वामपन्थी ध्रुवीकरण वा पार्टी एकताको नारा अगाडि सार्ने पुरानै शैली हो। यसैबीच एउटा यस्तो कार्यक्रम हुँदैछ जसलाई नेपाली राजनीतिको आगामी दिशा तय गर्ने प्रस्थान बिन्दुको रूपमा हेरिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी संरक्षक रहेको मदन भण्डारी फाउन्डेसनले मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आगामी असार 14 गते एउटा विशेष विचार गोष्ठीको आयोजना गर्दैछ। काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजना हुने नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक यस विचार गोष्ठीमा धेरै समयपछि नेपालका शीर्ष कम्युनिस्ट नेताहरू एउटै मञ्चमा देखिँदैछन्। यस कार्यक्रममा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र उपेन्द्र यादव वक्ताका रूपमा आमन्त्रित रहेका छन्। वर्षौंदेखि एकअर्कालाई राजनीतिक रूपमा समाप्त पार्न खोजेका यी नेताहरू एउटै मञ्चमा उभिएर मदन भण्डारी र कम्युनिस्ट आन्दोलनका बारेमा बोल्नु आफैमा एउटा ठूलो राजनीतिक सन्देश हो। तर यहाँनिर हामीले एउटा ऐतिहासिक सन्दर्भ बिर्सिनु हुँदैन। गत वर्षको असार 14 गते यही कार्यक्रम एमाले अध्यक्ष ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको सम्बन्धमा चिसोपन ल्याउने मुख्य कारण बनेको थियो। त्यस दिन विद्या भण्डारीले सक्रिय राजनीतिमा फर्किने र पार्टी राजनीतिमा पुनः क्रियाशील हुने अप्रत्यक्ष घोषणा गरेकी थिइन्। आफ्नो एकल नेतृत्व रहेको पार्टीमा भण्डारीको आगमनले शक्ति बाँडफाँडमा असर पर्ने देखेपछि ओली चिढिएका थिए। यसको परिणामस्वरूप साउनमा बसेको एमालेको केन्द्रीय समिति बैठकले विद्या भण्डारीको पार्टी सदस्यता नै रद्द गरिदिएको थियो। तर राजनीतिमा समय सधैँ एकनास रहँदैन। अहिले परिस्थिति फेरिएको छ। विगतका तिक्ततालाई बिर्सिएर एमाले हालै मात्र विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण गर्ने निर्णय गरेको छ। ओली र भण्डारी बीचको सम्बन्ध फेरि सुमधुर बनेको छ भने प्रचण्ड र भण्डारी बीचको संवाद पनि बाक्लिएको छ। एमालेका भित्री स्रोतहरूका अनुसार यो चौतर्फी सम्बन्ध सुधार केवल संयोग मात्र होइन, यसका पछाडि एउटा बृहत राजनीतिक योजना लुकेको छ। ओली र प्रचण्ड बीच पछिल्ला दिनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एउटा अभिभावकीय वा संयोजकको भूमिका दिएर अगाडि बढाउने विषयमा गम्भीर छलफल भइरहेको बुझिएको छ। योजना अनुसार भण्डारीको नेतृत्वमा एउटा स्टेरिङ कमिटी वा उच्चस्तरीय संयन्त्र बनाइनेछ, जसले सम्पूर्ण छरिएका वामपन्थी शक्तिहरूलाई गोलबद्ध गर्ने काम गर्नेछ। यसका फाइदाहरू दुवै नेताका लागि यस्ता रहेका छन्। ओलीका लागि विद्या भण्डारीको सक्रियताले एमाले भित्र ओली विरुद्ध उठ्न सक्ने असन्तुष्टिलाई मत्थर पार्ने मद्दत गर्नेछ, किनकि भण्डारीको एमाले पंक्तिमा बलियो पकड छ। प्रचण्डका लागि फाइदा, नेकपा भित्रको सांगठनिक संकट र साख बचाउनका लागि एउटा प्रतिष्ठित र सर्वस्वीकार्य राष्ट्रिय व्यक्तित्वको नेतृत्वमा बन्ने मोर्चामा सामेल हुनु सुरक्षित विकल्प हुन सक्छ। विगतको अनुभवलाई हेर्ने हो भने कम्युनिस्ट एकता जति सजिलै सुनिन्छ, यसको व्यवस्थापन त्यति नै जटिल छ। यसअघि पनि मुलुककै सबैभन्दा ठूलो दलका रूपमा स्थापित भएको तत्कालीन नेकपा व्यक्तिगत टकराव, कार्यशैली र शक्ति बाँडफाँडको विवादकै कारण तासको महल ढलेझैँ ढलेको थियो। त्यसैले यस पटकको प्रयासमा पनि केही गम्भीर प्रश्नहरू र चुनौतीहरू खडा छन्। पहिलो प्रश्न, के केपी शर्मा ओली र प्रचण्ड दुवै आफ्ना व्यक्तिगत राजनीतिक महत्वाकांक्षालाई त्यागेर एक अर्कालाई स्वीकार गर्न तयार होलान्? दोस्रो पक्ष, माधव कुमार नेपाल र झलनाथ खनाल जस्ता नेताहरू जसले एमालेबाट विद्रोह गरेर नयाँ पार्टी समेत बनाएका थिए, उनीहरू यो नयाँ मोर्चामा कत्तिको सहज रूपमा अटाउन सक्ला? तेस्रो प्रश्न, वैचारिक रूपमा मदन भण्डारीको जनताको बहुदलीय जनवाद जसलाई एमाले फलो गर्छ र माओवादीको 21औं शताब्दीको जनवाद बीचको सैद्धान्तिक अन्तरलाई कसरी व्यवस्थापन गरिएला? यी यस्ता प्रश्नहरू हुन् जसको चित्तबुझ्दो जवाफ नखोजेसम्म कुनै पनि कार्यगत एकता वा पार्टी एकता बालुवाको घर जस्तै हुने सम्भावना रहन्छ।
असार 14 गते राष्ट्रिय सभामा हुने विचार गोष्ठी केवल एउटा औपचारिक कार्यक्रम मात्र हुने छैन, बरु यो नेपाली कम्युनिस्ट राजनीतिको आगामी दिशा तय गर्ने एउटा महत्त्वपूर्ण कडी बन्ने देखिन्छ। नेताहरूका संवाद, बदलिदो सम्बन्ध र विद्या भण्डारीको सम्भावित राजनीतिक पुनरागमनले भित्री रूपमा कुनै ठूलो राजनीतिक समीकरणको आधार तयार पारिरहेको छ भन्ने संकेत भने पक्कै गर्छ। तपाईलाई के लाग्छ? के केपी शर्मा ओली र प्रचण्ड बीचको यो कार्यगत एकता आगामी चुनावसम्म टिकेर फेरि बलियो कम्युनिस्ट पार्टी बन्न सक्ला, अथवा यो केवल सामधिक राजनीतिक सङ्कट टार्ने अस्थायी दाउपेच मात्र हो?
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।